मुद्दा त 1-1.5 वर्ष लाग्छ सिद्धिन, हैन? त्यो अवधिमा चाहिँ बाहिर राखेर मुद्दा लड्न पायो भने हामी मुद्दा जित्या बराबर भन्छौँ, किनभने मान्छे बाहिर आएपछि त बोल्न पायो, चल्न पायो, हैन? उसको फ्रिडमहरू जम्मै भयो।
हो।
अब भित्र बस्यो भने त तपाईँको के भन्छ लामो समय भयो। अब हेर्नुहोस्, सभापति पदबाट पनि अर्कोलाई जिम्मा दिनु पर्यो, होइन? अब सांसद पद निलम्बन हुने भयो। अब थुनामा हालिदियो भने त अदालतले सांसद पद
ए रवि लामिछानेलाई थुनामा राखेर पूर्वपक्ष गर्ने भन्ने यदि फैसला गर्यो अदालतले भने सांसद पद पनि गयो त्यो बेलामा निलम्बन।
स्वत त्यो त अदालतले सभामुखलाई जानकारी गराउँछ र त्यो स्वत पद निलम्बन भइहाल्यो।
अहिलेसम्म उनी बालवालै सांसद हुन्, खालि अहिले भनेको त अनुसन्धान प्रयोजन न भएको, योभन्दा अगाडि अब अहिलेसम्म पनि भन्न मिलेन। अब अदालतमा विषय प्रवेश गर्यो, थुन्सेक बहसबाट जे फैसला गर्छ, यदि साधारण तारिक या धरोहरीमा छोड्यो भने रवि लामिछाने सांसद रहिराखे, यदि थुनामा राखेर चाहिँ पूर्वपक्ष गर मुद्दाको अनुसन्धान गर भनिदियो मात्रै अदालतले भने सांसद पद पनि गयो त्यो बेलामा।